मेधासी देवी विदिता अखिल शास्त्र सारा, दुर्गासी दुर्गा भवसागर नौरी सङ्ग, श्री कैटबारी हृदयक कृता दिवासा, गौरी त्वमेव शशि मौलिकृता प्रतिष्ठा। देवी जसको समस्त शास्त्रहरूको सार ज्ञान हुनुहुन्छ, उहाँ मेधा शक्ति हुनुहुन्छ। दुर्गम भवसागरबाट उतार्ने भएकी नौका रूप दुर्गा भगवती पनि हजुर नै हुनुहुन्छ। हजुरलाई कहीँ पनि आसक्ति चाहिँ छैन। कैटभका शत्रु भगवान विष्णुको वक्षस्थलमा एकमात्र निवास गर्ने भएकी भगवती लक्ष्मी तथा चन्द्रशेखरद्वारा सम्मानित गौरी देवी हजुर नै हुनुहुन्छ। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक फोरके टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल भाद्र शुक्ल पक्ष पूर्णिमा तिथि, शतभिषा नक्षत्र, भाद्र महिनाको 22 गते आज आइतबार। तदनुसार 7 सेप्टेम्बर 2025 भद्राकरण, राक्षस योग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 16 पलाको रहेको छ। प्रातः सूर्योदय 5:46 हुनेछ भने सूर्यास्त 6:16 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ, तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउन सक्छ। आफ्ना सूचना बाहिर जानाले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिने देखिन्छ। राशि वृष।
वृष राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइनेछ। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन।
मिथुन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुने देखिन्छ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने योग रहेको छ। राशि कर्कट।
कर्कट राशि,
शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै परिवारजनसँग जमघटले मन प्रफुल्लित हुने योग रहेको छ। राशि सिंह।
सिंह राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। राशि कन्या।
कन्या राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला।
तुला राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनु होला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर।
मकर राशि,
समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ।
कुम्भ राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिज त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन।
मीन राशि,
बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइला। आज खग्रास चन्द्रग्रहण लाग्दैछ। आज दिउँसो 1:11 बाल, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध छ। यो ग्रहणमा विशेष गरेर मेष, वृष, कन्या, धनु राशि बाहेक अरूलाई चाहिँ अशुभ र कष्टदायक रहेको छ। यो आजको चाहिँ चन्द्रग्रहणको समय रात्रि 10:11 स्पर्श चाहिँ हुन्छ भने सम्मेलन 11:15, मध्य चाहिँ 11:56 र उन्मीलन 12:38 रात्रिमा हुन्छ र रात्रि 1:41 यो ग्रहणको समय रहेको छ। त्यसैले गर्दा यो ग्रहणकालमा कसैले पनि चाहिँ भोजन गर्ने यस्ता कर्महरू नगर्नुहोला। भगवानको पूजाहरू चाहिँ गर्ने, आफ्नो मन्त्र सिद्धिको लागि भगवानको अनुष्ठान भने हजुरले गर्न सक्नुहुन्छ। मन्त्र सिद्धिहरू, मन्त्र जपहरूका लागि उपयुक्त समय रहेको छ। आज हामी अवतारको बारेमा चर्चा गर्नेछौँ। अवतारको प्रयोजन दुष्ट दमन मात्र नभएर बद्ध जीवका बन्धनहरू काट्ने उपाय बताउनु पनि हो। जीवलाई मोक्ष प्रदान गर्न हुन आउँछ। भगवान कपिलले आमा देवहूतिलाई भवबन्धनबाट योग उपासना र भक्तिरूपी साधनाले काटेर मोक्ष मार्गमा नियमताका साथ पुग्ने उपायहरू बताएका थिए। भौतिक क्लेशको विनाश र बद्ध जीवका बन्धन काटिदिनु अवतारको प्रयोजन हो। भौतिक क्लेशको विनाश चाहिँ लघुत्तर अभिप्राय हो। यही आशय अनुरूप भागवतमा भनिएको छ, मत्स्यावतार खलु मत्स्य शिक्षणम रक्षो बधाएव न केवलम विभो। अवतार तत्त्व पुराणहरूको सर्वोपरि विषय हो। परमेश्वरले नामावतार लिएर मानव समाजको कल्याणको निमित्त विविध कार्य गरेकोले व्यावहारिक जगतमा रामकृष्णादिको आजसम्म निरन्तर रूपमा अक्षुण्ण महत्व छ। परमार्थिक लक्ष्य सिद्धिका निमित्त भक्ति उपासना, भजन कीर्तनको आधार भूमि अवतार नै भएकोले अवतारको प्रयोजन धर्मपूर्वक सामाजिक प्रतिष्ठा पनि हो। ब्रह्मपुराणमा पनि पाइन्छ, जब धर्मको हानि भई अधर्मको वृद्धि अथवा चाहिँ धर्मको ह्रास चाहिँ हुन्छ, त्यस अवस्थामा धर्मको पुनः स्थापनाका लागि भगवानले अवतार ग्रहण गर्नुहुन्छ। यद्यत्त धर्मस्थ वृद्धिर्भवति बौद्धिज धर्मश्च रास सम्भेतिभिः तदा देवो जनार्दन अवतारं करोत्यत्र दिदकृत्वत्मनस्तनुम। त्यसैले अवतारको प्रयोजन धर्म संस्थापन, अधर्म नाश, साधु रक्षा र दुष्ट दमन भन्ने हुन्छ। निर्णाम्नि श्रेयसार्थाय व्यक्ति भागवतो नृप। श्रीमद् भागवतमा पनि निर्गुण निरुपाधिक भगवानले सगुण रूप धारण गर्नु धर्म रक्षा र मानव कल्याणको निमित्त नै हो भन्ने निरूपण गरिएको छ। अव्ययस्य प्रमेयस्य निर्गुणस्य गुणात्मन। यसै गरी सप्तशतीको प्रथम अध्यायमा भनिएको छ, नित्यैव स जगन्मूर्तिस्तया सर्वमिदं ततं तथापि तत्समुत्पत्ति बौद्ध श्रोता मम देवानां कार्यसिद्ध्यार्थं माविर्भवति सा तदा उत्पन्नित तदा लोके सा नित्यापि विधीयते। यदि नित्य चैतन्य जगदम्बाको पार्वती, कौशिकी, कालिका आदि चाहिँ विग्रहमा प्रकट नहुँदो हो त समस्त प्राणीलाई पीडा गर्ने शुम्भ निशुम्भ आदि नामधारी दुष्टहरूको दमन भएर लोक कल्याण स्थापित हुने थिएन। लोक कल्याणको प्रतिष्ठापनको निमित्त भगवतीको अवतारको प्रयोजन र आवश्यकताको समर्थन गर्ने अनेक पौराणिक वचनहरू छन्। अवतार संख्याको बारेमा पद्मपुराणमा मत्स्यादि 10 अवतारको उल्लेख छ। यी 10 अवतारहरू नै लिङ्ग पुराण, मत्स्य र गरुड पुराणमा यी अवतारहरूलाई मुख्य अवतारको रूपमा मानिएको पाइन्छ। अग्नि पुराणमा पनि यसैलाई स्वीकृति दिएको जानेछ। यस्तै आधारलाई चाहिँ लिएर काव्य साहित्यको रचना भएको हो। 10 अवतार चरित्र काव्यमा, महाकाव्यमा यिनी अवतारको चरित्र निबद्ध गरिएको छ। बनर्जी सर्वस्त्री रामी सकृपो कृप अवतार दशैवेते कृष्णस्तु भगवान स्वयं। यहाँ पनि 10 अवतारकै उल्लेख छ। त्रिरामी भनेर परशुरामको नाम राखिएको छ। यसमा देखाएको आशय कृष्ण स्वयं भगवान अन्य अवतार सम्भूत हुनुहुन्छ। जगृहे पुरुषम रूपम भगवान मदादिभि। भगवानको प्रथम अवतार पुरुष हो भनेको छ। ब्रह्माण्ड सृष्टिमा नारायण अथवा पुरुष चाहिँ भन्नु, विष्णुलाई आद्य अवतार मान्नु पुराणको मौलिक सिद्धान्त हो। आवश्यकता अनुसार अन्य अवतारहरूको प्रादुर्भाव रामायण, पुराण र महाभारतमा पूर्ण विकसित भएको पाइन्छ। निर्गुण निराकार ब्रह्मालाई सगुण रूपमा उतारेर मानव समाजको निमी महती उपकृति गरेको जनिन्छ। यही नै मानवको एकमात्र लक्ष्य हो। मोक्ष प्राप्तिको प्रथम सोपान भक्ति नै हो। त्यसपछि मात्र ज्ञान र वैराग्य प्राप्त हुन सक्दछ। ऋते ज्ञान मुक्ति भन्ने शास्त्रीय सिद्धान्त अनुसार ज्ञानका लागि भक्ति नै साधन भएकोले भक्तिको निमित्त भजन कीर्तन आदिको आवश्यकता पर्दछ, जसलाई नवदा भक्ति पनि भनिन्छ। श्री विग्रहवान परमेश्वरको चिन्तनलाई भजन कीर्तन स्मरण अर्चनाबाट विग्रहको कल्पना गरिएको छ। आकार वस्तु नियदुपास्यो नस्तत्वम नाकार मुपैति बुद्धि। चित्त शुद्धिका लागि भगवानको लीला विग्रहको ध्यान र भजनको भगवत प्रेम बढ्दछ। ध्यान र भजनले आत्मवत सर्वभूतेषुको भावना जागृत हुन्छ। कृष्ण अवतारको कुरा गर्दा श्रीकृष्ण लीला निरोध लीला हो। कृष्ण लीला यस्तो कथा हो जसको संसारलाई भुलाइदिन्छ। भगवत भक्तलाई श्रीकृष्ण कथाले भोक प्यास एवं सांसारिक बन्धनबाट मुक्त गराइदिन्छ। राजा परीक्षितको यही स्थिति पाइन्छ। 7 दिन आउनु थाल्दा पनि उपवास रहेका राजाको शरीर कति पनि ग्लानीमा प्राप्त हुँदैन। कथारूपी अमृत पान गरेर तृप्त चनेछन्। शरीर कति पनि गलेको छैन। श्रीकृष्ण स्वयं रस स्वरूप चनेछन्। कृष्ण कथामा हास्य आदि सबै रस पाइन्छन्। उनको बाललीला हास्य रस युक्त छ। रासलीला श्रृङ्गार रसमय छ। कंसवधमा वीर रस छ। त्यसैले कृष्ण कथामा सम्पूर्ण रसको आनन्द लिन सकिन्छ। त्यसैमा पनि रसको आस्वादन सुखदेवजी या ठुला भक्त योगी या त ब्रजवासिनी गोपिनीहरूले लिन सक्दछन्। श्रीकृष्ण विग्रह र लीलामा तन्मय गोपी वास्तवमा कृष्ण स्वरूप नै हुन्। योगका लागि भक्तिको सहायता चाहिन्छ। समाधि भनेको स्थिति हो। गोपीहरूको समाधि चेतन समाधि हो। उनीहरू आफ्ना इन्द्रियहरू बन्द नगरी ध्यानमा तन्मय हुन्थे र भन्दथे, हामी त खुला आँखाले देखिने सर्वत्र ब्रह्मा श्रीकृष्णको आराधना गर्दछौँ भनेर उद्धवजीलाई चाहिँ सुनाउँदथे। यही सिद्धान्त हो अवतारको। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष आउनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।